एकजना महिला रुन्छ नि, मेरो आमाको आँखाबाट आँसु झरे जस्तो लाग्छ, मेरो छोरी रोए जस्तो लाग्छ। यसरी रुन दिनु हुँदैन चेलीबेटीहरूलाई भन्ने मान्छे। म मेरा छोराछोरी विदेश पठाएर ठुलो छाती बनाएर हिँडेको मान्छे होइन, म अरू जस्तो बिक्ने मान्छे होइन। म बिक्ने भएदेखि त यो अभियानै सुरु गर्ने थिएन नि। मलाई दिल्लीमै मारवाडीहरू आएर 6 अरब रुपियाँ तपाईँको तिर्दिन्छौँ, तपाईँको एफिलिएसन पनि आइहाल्छ, तपाईँ यो अभियान छोडिदिनु भनेको थियो। आज यहाँ बसेको छ एकजना देवी सङ्ग्रौला भन्ने मरिसक्ने मान्छे होइन भाइ, ऊ विष्णु मरिसक्ने मान्छे होइन। उनीहरू मान्छे बचाउन हिँडेका छन्, अरूको आफ्नो त घर सक्यो सक्यो, तर अर्काको घर बचाइदिउँ भनेर हिँडेका छन्। कति महान काम गरेको जस्तो लाग्छ क्या यो अभियान भनेको के हो भन्ने। सबै गाडीको पैसा हिसाब गरेर तिर्ने है, म त व्यापारी मान्छे, भोलि बदनाम नहोस् भनेको। बेलुका पछि बोरा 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 भनेर श्रीराम कन्याललाई झन्डै बोरामा हालेछ। तपाईँले हेर्नु भएको छ अस्ति एलियन जस्तो टाउको गरेको, यहाँ ल्याएर अपरेसन गरेको छ, क्यान्टिनमा भनेर भात खुवाउँदैछु। दुर्गा प्रसाई त्यत्तिकै दुर्गा प्रसाई भएको होइन, त्यत्तिकै बोल्दैन, भित्रबाट छाती फुल्छ। तिमीहरू तस्करहरूलाई यहाँबाट लखेट्छु भनेर लागेको मान्छे हो। सायद अरू भएदेखि पैसा लिन्थे र मेरो लागि तपाईँहरू कोही पनि हिँड्नु पर्दैन, कोही हिँड्नु पर्दैन, म एक्लै काफी छु। किन भन्नु न, मसँग सब कुछ छ। मलाई भन्दै म त्यो ब्याङ्क डिफल्टर होइन, मेरो ब्याङ्कमा बुद्धा हुन्छ। अर्को आयो फेरि उनीहरूकै रहेछ त्यही लौरो अभियानको, म सतर्कता आफै नाक यसरी देखाएर आफैलाई ए नाक ओ नाक खतरनाक भने जस्तो नि, आफैलाई देखाएर 2000 झन्डा बनाउन भनेर पठाएको 1300 मात्रै झन्डा आएछ होइन भाइ? किशोर, किशोरले गर्ने 1000 तपाईँको चाहिँ नि के भन्छ त्यो नाम, ट्र्याक सुट लाउनलाई भनेर भनेको बनाउन पठाएको भनेको त भरे 730 मात्रै आयो होइन। उसले गरेको मैले गरेको होइन दाइ, हरेक झन्डाहरू त छैन। अनि 75 पर्ने झन्डालाई 90 भनेको छ, त्यहाँ 10 रुपियाँ पर पिस खाएको छ। 2000मा 10 रुपियाँ पर पिसले कति खायो? अनि यता 2000 पिस पठाउने ठाउँमा 1300 मात्रै पठायो, 700 पिस भनेपछि 90 रुपियाँको 700 कति हुन्छ? यता तपाईँको ट्र्याक सुटमा तपाईँको 230 पिसमा 700 रुपियाँ गोटाले कति हुन्छ? 5 लाख जति त्यति हानिहालेछ, पुग्यो पुगेन। अनि यस्तो भएपछि अनि मैले अब त्यति मात्रै भएन, त्यति मात्रै भएन।
अभियान कसरी उँभो?
चितवनको कार्यक्रममा के भयो भन्दाखेरि श्रीराम कन्याललाई मैले पैसा दिएर पठाएँ, सबै गाडीको पैसा हिसाब गरेर तिर्ने है, म त व्यापारी मान्छे, भोलि बदनाम नहोस् भनेको। बेलुका पछि बोरा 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 भनेर श्रीराम कन्याललाई झन्डै बोरामा हालेछ होइन है, बोरामा हालेछ। 1 लाख तिर्ने ठाउँमा त्यहाँ 2 लाख तिरायो, हेर्नुहोस् 2 लाख तिरायो। भोलिपल्ट मलाई फोन के आयो भने यो पर्मिला बहिनीको, दाइ यहाँ त मलाई पत्रकारले सोध्दैछन् म के गरौँ भनेर आयो। यिनले पनि बोलिन् क्या मसँग, म मेरो लागि हिँडेको मान्छे हो, म मेरो लागि तपाईँहरू कोही पनि हिँड्नु पर्दैन, कोही हिँड्नु पर्दैन, म एक्लै काफी छु। किन भन्नु न, मसँग सब कुछ छ। मलाई भन्दै म त्यो ब्याङ्क डिफल्टर होइन, मेरो ब्याङ्कमा बुद्धा हुन्छ। आजको मितिमा पनि सालको 100 करोड रुपियाँ कमाउने मान्छे हो दुर्गा प्रसाई, 100 करोड, 1 अरब कमाउँछु आजको मितिमा। तर त्यो पैसा मैले के तपाईँलाई थाहा छ, सबै गरिबको लागि लगाएको छु। 100मा 100 रुपियाँ पाउँदा 100 नै गरिबलाई खर्च गरेको छु। स्कुल बनाएको छु, पाठशाला बनाएको छु। हेर्नुहोस् काठमाडौँदेखि बिरामी ल्याएर यहाँ तपाईँले हेर्नु भएको छ अस्ति एलियन जस्तो टाउको गरेको, यहाँ ल्याएर अपरेसन गरेको छ,
एकजना बच्चाको
क्यान्टिनमा भनेर भात खुवाउँदैछु। दुर्गा प्रसाई त्यत्तिकै दुर्गा प्रसाई भएको होइन, त्यत्तिकै बोल्दैन, भित्रबाट छाती फुल्छ नेपालीहरूको बिजोग देखेर, पीडा देखेर। जो एकजना महिला रुन्छ नि, मेरो आमाको आँखाबाट आँसु झरे जस्तो लाग्छ, मेरो छोरी रोए जस्तो लाग्छ। यसरी रुन दिनु हुँदैन चेलीबेटीहरूलाई भन्ने मान्छे। म मेरा छोराछोरी विदेश पठाएर ठुलो छाती बनाएर हिँडेको मान्छे होइन, यही धरतीमा काम गर्नुपर्छ भन्ने मान्छे हो। आज धरती त सकियो त, आज नेपाली खोइ, नेपालीका छोराछोरी खोइ, बुहारीहरू खोइ। आज यहाँ बसेको छ एकजना देवी सङ्ग्रौला भन्ने मरिसक्ने मान्छे होइन भाइ, ऊ विष्णु मरिसक्ने मान्छे होइन। अर्को को छ यहाँ?
किशोर दाई, किशोर दाई।
ऊ मरिसक्ने मान्छे हो नि। आज अरूलाई बचाउन हिँडेका छन्, कति खुसी लाग्छ। उनीहरूको घर पनि ब्याङ्कले लगो, जग्गा पनि ब्याङ्कले लगो, गाडी पनि ब्याङ्कले लगो, तर आज मलाई खुसी लागेको छ, मैले चलाइदिएको अभियानमा हिँडेर उनीहरू मान्छे बचाउन हिँडेका छन्। अरूको आफ्नो त घर सक्यो सक्यो, तर अर्काको घर बचाइदिउँ भनेर हिँडेका छन्। कति महान काम गरेको जस्तो लाग्छ क्या यो अभियान भनेको के हो भन्ने। अनि त्यस पछाडि के भनेको छ, ए दुर्गा प्रसाई बोल्न जाने। अब मैले के बोल्नु, नेपालीमा अर्को गाली के हुन्छ भन्नु, बेला बेलामा रिस उठ्छ, गाली गरिन्छ। म अरू जस्तो बिक्ने मान्छे होइन, म बिक्ने भएदेखि त यो अभियानै सुरु गर्ने थिएन नि। मलाई दिल्लीमै मारवाडीहरू आएर 6 अरब रुपियाँ तपाईँको तिर्दिन्छौँ, तपाईँको एफिलिएसन पनि आइहाल्छ, तपाईँ यो अभियान छोडिदिनु भनेको थियो। मैले त मारवाडीहरूलाई के भनेको थाहा छ, मेरो देशमा तिमीहरू मलाई एफिलिएसन दिने अनि मेरै देशमा मेरो ऋण तिमीहरू तिर्दिने, मेरो नातिले ऋण तिर्छ तर यो लडाइँ लड्छु, तिमीहरू तस्करहरूलाई यहाँबाट लखेट्छु भनेर लागेको मान्छे हो। सायद अरू भएदेखि पैसा लिन्थे र। एउटा कुरो के बुझ्नु भने तपाईँहरूले क्लियर कुरा, अब म तपाईँहरूसँग धेरै टाइम लिन्न। म यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि ए चितवनको कुरा, यिनले मलाई फोन गरे। यिनले मलाई फोन गरिसकेपछि मैले के भने नि, पत्रकारले के भन्दैछ, आफ्नो नेतासँग त्यसरी गर्छन्, आफ्नो गार्जेनसँग त्यस्तो भन्छन्, भन्दैनन्। सबै त्यहाँ राई फाँडो गरेको छ त्यो शम्भु भन्ने। राति फोन गर्छु, दिउँसो कार्यक्रम त्यत्रो सफल कार्यक्रम गर्यो, राति मान्छे कुटेर कोही निगुराबारीमा हालेको छ, कोही डाँडा पाल्ला मुनि छ, कोही उतापट्टि उता नपरेर लडेका छन् भन्छन्। अब म त दिमाग खराब भयो। अनि त्यहाँबाट विष्णुलाई फोन गर्छु, विष्णु कहाँ भनेको म माथि राप्ती किनारदेखि माथि भाग्दैछु भन्छन्। अब यो त कस्तो खालको दिनभरि आन्दोलन सफल बनाएर हिँड्यो, बेलुका भएपछि त छैन। त्यो शम्भु थापा भनेको के रहेछ भने नि, कति भोक लागेको फेरि जहाँ जहाँ बस्यो खाइहाल्यो। अहिले पनि कति फटाइ गरेको छ तपाईँलाई थाहा छ? गयो होटलमा खायो अनि मेरो नम्बर दियो हिँड्यो। अहिले पनि हेर्नुहोस्। त्यस पछाडि मैले त्यो चितवनको कार्यक्रम पछाडि उहाँलाई झन्डै बोरामा हालेपछि उहाँ कसो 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 गरेर उहाँ भाग्नु भएछ।
होइन, उहाँलाई त कमला दिदीले र इन्द्र दाईले भगाएको हो।
केटीहरू नथिएन भने उसलाई म मार्दै थिएँ होइन, त्यो बहिनीहरूले बचाएछ। त्यस पछाडि अब यसरी हुँदैन भनेर एउटा कार्यक्रमलाई म 10 लाख रुपियाँ छुट्याइदिन्छु भनेर अब अर्को कार्यक्रम गर्ने भइयो। अर्को कार्यक्रम कहाँ गरियो हामीले?
दाङ।
दाङमा, दाङमा होइन, जुम्लामा गरियो।
दाङ। पहिला दाङ, त्यसपछि जुम्ला।
जुम्लापछि दाङ हो दाइ।
होइन, त्यहाँबाट त्यस पछाडि कार्यक्रम सकेर अनि त्यस पछाडि मेरो एफिलिएसन।